अब शवको प्रकृति हेरेर अब त्यही अब धारिलो हतियार र भित्र अब यहाँको स्थानीय हामी पनि भित्र पुगेका छैनौँ, तर भित्रबाट अब स्थानीयले भनेअनुसार त्यहाँ कुटपिट गरेर लछार पछार गरेर त्यस्तो अवस्थामा देखिएको छ।
चोटपटक कहाँ कहाँ देखियो?
घाँटीदेखि अब जिउभरि नै चोटपटक देखिएको छ। मेरो नाम सन्दीप कुमार पुरी, म वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 को स्थानीय छु। तर यहाँ अब यसो घटना सुन्ने बित्तिकै हामी पनि यहाँ आइपुगेका हो र घटनाको विस्तृत अब हेर्दा अब फ्याक्ट्री यो किरण बेभरेज नेपाल प्राली लिमिटेडको यो कम्पनी हो र उसको सुन्नमा हामीले सुन्ने अनुसार उहाँ यहाँको प्रबन्धक हुनुहुन्छ र प्रबन्धकको हैसियतले उहाँ काम गरेर अब कुन समय कुन बेला त्यो यकिन हामी पनि गर्न सकेका छैनौँ। तर उहाँको मृत अवस्थामा त्यो गेट बाहिर एउटा झाडी छ नला, त्यही नलामा बिहान एकजना यहीँ स्थानीय हाम्रो हुनुहुन्छ विश्वनाथजी, उहाँले गएर त्यो देख्नुभएको रहेछ। अनि त्यसपछि स्थानीय सबलाई खबर भएको हो, हामीलाई पनि खबर हुँदा हामी पनि आएको हो। एउटा परिचित भएको नाताले हामी यहाँ आइपुगेका हो।
के मतलब तपाईँहरूसँगै काम गर्नु?
सँगै होइन, एउटा परिचित साथीभाइ जस्तै कहिलेकाहीँ हाम्रो भेटघाट पनि हुने गरेको थियो। एउटै कम्पनी त नभए पनि एउटा मानवीय अनुसार हाम्रो चिनजान थियो।
के नाम उहाँको?
उहाँको नाम रामकिशोर सिंह।
उमेर कति छ?
उमेर अन्दाजी तपाईँको त्यही 45-50 वर्ष होला।
घर चाहिँ कहाँ हो?
घर उहाँको सर्लाही हो, अब सर्लाही नै हामी सुनेको हो, सर्लाही होला।
अनि कति वर्षदेखि उहाँ काम गरिराख्नु भएको?
अब यो कम्पनी त अब लगभग तपाईँको त्यही दुई वर्ष जति भयो। 2 वर्षदेखि उहाँ यहाँ बसेर यहाँको भनौँ न आधिकारिक व्यक्ति नै उहीँ नै हो।
अनि शवको प्रकृति हेर्दाखेरि तपाईँले के पाउनुभयो? केले हानेर मारेको?
अब शवको प्रकृति हेरेर अब त्यही अब धारिलो हतियार र भित्र अब यहाँको स्थानीय हामी पनि भित्र पुगेका छैनौँ, तर भित्रबाट अब स्थानीयले भनेअनुसार त्यहाँ कुटपिट गरेर लछार पछार गरेर त्यस्तो अवस्थामा देखिएको छ।
चोटपटक कहाँ कहाँ देखियो?
घाँटीदेखि अब जिउभरि नै चोटपटक देखिएको छ।
अब यसमा यो उद्योगकै कर्मचारीहरूको हात हुन सक्छ भनेर बाह्र प्रहरीको आशंका छ, दुईजना पक्राउ पनि परिसकेको अवस्था छ, यसमा के भन्न चाहनुहुन्छ?
अब यसमा अब हेर्नुहोस्, अब नेपाल प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले अनुसन्धानमा अब कम्पनीकै कर्मचारीहरूकै संलग्नता छ भने अब उहाँलाई पनि आफ्नो अनुसन्धानको विषयमा राखेर उहाँसँग सोधपुछ गर्नुहुन्छ र बाहिर पनि शङ्काको आधारमा उहाँहरूले अब शङ्काको आधारमा अब जसलाई पनि जसमाथि पनि शङ्का जाओस् उसलाई अब समात्ने गरी यसको अब जाँच चाहिँ अनुसन्धान अगाडि बढेको जस्तो हामी पनि देखिरहेछौँ प्रत्यक्ष रूपमा। एकदम बारा प्रहरीबाट हाम्रो एसपी साहेब, डिएसपी साहेब र हाम्रो सुरेश भट्ट सर जुन अनुसन्धानको मुद्दाको देखिराख्नु भएको छ, उहाँ पनि आउनुभएको छ।
बाह्र प्रहरीको को को आउनुभएको? अनि अब जस्तै अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै यो उद्योगमा उद्योगको बाहिर यसरी किसिमको घटना भयो होइन,
यस्तो घटनाहरू सायद दोहोरिनु नहुने हो। समाजमा यसको एकदम नकारात्मक इम्प्याक्ट पर्छ। लगभग यो भलुई 6 को सबै जनतामा हामी यो मेसेज दिन चाहन्छौँ कि कम्तीमा यस्तो घटना, अप्रिय घटना घट्यो, यसलाई पुनः फेरि नदोहोरिने गरी दोषी जो छ त्यसलाई सहयोगपूर्ण अवस्थामा रहेर त्यो सहयोग गर्दै त्यो दोषीमाथि कारवाहीको हामी उचित माग पनि गर्छौँ र हुनु पनि पर्छ। व्यवसाय हो, यस्तै हाम्रो अहिले घटना प्रवृत्ति हेर्दै जाँदा हाम्रो आशंका भनेको अब कसैमाथि अब जबसम्म अनुसन्धानको प्रक्रिया पुरा हुँदैन त्यसमा हामी आशंका र शङ्का गर्ने कुरै प्रश्न हुँदैन।
तपाईँहरूको आशंका को माथि?
आखिर को हो त्यसकै जाँचबुझको लागि नेपाल प्रहरी खट्नु भएको छ। तपाईँहरूको
दुईजना को को पक्राउ पर्नु भएको छ?
दुईजना अब को को सायद ड्राइभर सुन्या हो, अब सत्य कहाँ हो के हो त्यो अब अनुसन्धानको विषय हो, अनुसन्धानबाट पत्ता लाग्छ।
अनि यसको सञ्चालक को हुनुहुन्छ?
यसको सञ्चालक झाजी भन्ने हुनुहुन्छ, उहीँ सञ्चालक हो। अब सञ्चालक पनि एकदम पूर्ण रूपमा स्वच्छ एउटा इमान्दार छवि भएका। अब यस्तो अब भनौँ न यहाँ कुनै इन्डस्ट्रिज नभएको ठाउँमा आफ्नो लगानीमा इन्डस्ट्रिज गरेर र यहाँका गरिब निमुखा जनताहरूको लागि एउटा सहयोग नै भनौँ न झाजीले गर्नुभएको छ र एकदम सराहनीय थियो। तर अब यहाँ अब खै भन्नुपर्छ यो कालो
कतिजना मिलेर यो घटना घटाएको हुन सक्छ?
यो घटना अब अनुसन्धानको विषय हो सर, म पूर्ण रूपमा भन्न सक्दिनँ।
तर एकजना र दुईजनाको काबुको कुरा होइन होइन?
एक दुईजनाको काबुको कुरो होइन, जो मृत हाम्रो आफन्त भनौँ साथी भनौँ, उहाँको अवस्था एकदम, उहाँ पनि बलियो मान्छे, एक दुईजनाले गरेर देखिँदैन, प्रकृति अनुसार मैले भनेको हो। बाँकी अब अनुसन्धानको विषय हो, अनुसन्धानबाट आउँछ। एकदम कडा कारवाही हुनुपर्छ। यसरी समाजमा एउटा गलत म्यासेज गइरहेको छ। भोलिको दिनमा यो भलुई गाउँमा कोही आएर इन्डस्ट्री थापेर यहाँ तपाईँको रोजगारको व्यवस्था मिलाउँदैन। तर विडम्बना भनौँ, उहाँले यस्तो सानो ठाउँमा पनि यसलाई सिँगार्न उकास्न यहाँको गरिब निमुखालाई तपाईँको एउटा स्तर वृद्धिको लागि त उहाँले सोच राखेर गर्नुभएको थियो। आज यो घटना घट्यो, 14 वर्ष पहिला पनि एउटा घटना घटेको रहेछ भन्ने कुरा हामी सबमा विधिवत छ, हामीलाई जानकारी पनि छ कि घाटलाई अब त्यो पहिलाको कुरो हो।
अनि यो जस्तै अब
के रहेछ पहिलाको गार्डलाई के भएको?
अब यतै नजिकै कोही कसैले सायद अब रिसिबी अब के भनौँ, अब त्यति हामीलाई पनि जानकारी छैन, तर आज यहाँ सुन्न पाइयो, त्यो मैले कुरो जोड्या हो। त्यति खास
गार्डको पनि हत्या भएको थियो।
यही उद्योगको,
यही उद्योग होइन, अर्कै उद्योगको कुन नाम हो मलाई जानकारी भयो।
अनि अब जस्तै यो के आर्थिक लेनदेनको घटना हुन सक्छ? आर्थिक लेनदेनको हिसाबले
आर्थिक लेनदेनको पनि एकदम प्रष्ट छ, पैसा राख्ने, स्यालेरी समयमा दिने, सब थोक एकदम व्यवस्थित थियो। किनभने एउटा सानो मोटिभबाट ठुलो एउटा तपाईँको यसलाई स्थापना गरिँदै गइराख्नु भएको थियो। त्यस्तो केही छैन, कुनै आपसी लेनदेनको विषय पनि हामी देख्दैनौँ।
कतिजना मजदुर कार्यरत छ?
अब त्यो त व्यवस्थापन समितिले देखाउँछ, म्यानेजमेन्ट जसले गरिरहेको छ त्यसले भन्छ।